ए साथीहरू, स्वागत छ तपाईहरुलाई ट्रेउ रिभ्यूमा। भिडियो 2 मिनेटको छ, त्यसैले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो लागि नभए तापनि सीता सिरियलको लागि हेर्नुहोला, किनकि सीता सिरियल सम्बन्धी एउटा अत्यन्तै गुड न्युज रहेको छ। त्यो गुड न्युज जान्नका लागि भिडियो अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला भन्दै लागौँ है त साथीहरू भिडियोतर्फ।
सीता र जगतले सृष्टिलाई इन्डिया देख्छन् र इन्डिया देखिसकेपछि उनलाई नेपाल लिएर आउँछन् र नेपालमा लिएर सृष्टिले आफ्ना बुवा आमासँग पनि भेटेकी थिइन्। र उता भने अनुले भने म रमेश बाहेक अरू कसैसँग विवाह गर्दिनँ भनेर रमेशलाई भन्छन्, तर रमेशले भने म सीता बाहेक अरू कसैसँग पनि विवाह गर्न सक्दिनँ भनेका थिए। त्यत्तिकैमा अनु भने म सीतासँग कुराकानी गर्छु भन्दै सीताको घरमा गएकी थिइन्। सीतासँग मैले रमेशलाई माया गर्छु भन्दा सीता पनि एकदमै इमोसनल भएकी थिइन्। मैले माया गर्ने मान्छेलाई अरूसँग देख्न त कहाँ सक्छु र भन्दै थिइन् सीताले। त्यही क्रममा यो कुरा जगतले सुन्छन् र जगत रिसाउँदै त्यहाँबाट गएका थिए। त्यत्तिकैमा भ्याइएको थियो। अब कुराकानी गरौँ अब आउने भागमा के होला त भनेर। साथीहरू, के रमेशको र अनुको विवाह हुनु होला त? साथीहरू, रमेश र अनुको विवाह भयो भने त कि नभयो भने त तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। र साथीहरू, सीताले जगतसँग विवाह गरेर पनि सीता भने खुसी छैनन्। जगतले गाली गर्ने, रिसाउने, रक्सी खाने गर्छ। त्यसैले सीता भने जगतसँग सेफ छैनन् कि जस्तो पनि लागिरहेको छ। र उता भने सृष्टिलाई माया गर्ने पर्वतलाई भने हामीले सिरियलमा देखेका छैनौँ। कि अब आउने भागमा के पर्वत नआउलान् त, के पर्वत आउने नै होइनन् त तपाईँहरू भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। साथीहरू, जे जस्तो भए तापनि सीता एकदमै राम्रो सिरियल हो। अब आउने भागमा के होला त तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नछुटाउनुहोला भन्दै मिल्छौँ नेक्स्ट भिडियोमा।